यो सुकुम्बासी बस्तीमा अहिले पार्किङ गरिएको रहेछ, अस्थायी पार्किङ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी यो भग्नावशेष तपाईँ देख्न सक्छौँ र अगाडि ठ्याक्कै गाडीहरू पार्किङ गरिएको छ। ल यस्तो किसिमको दृश्य हामी अवलोकन गर्छौँ। ल यस्तो छ सुकुम्बासी बस्ती आजभोलिको, हिजो आजको लेटेस्ट अपडेट, न्यू अपडेट यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ यो बल्खुमा रहेको सुकुम्बासी बस्ती यसरी हटाइसके पछाडिको भग्नावशेष अहिले यस्तो छ। हामी अगाडि जाउँ, के कसो निर्माणको कामहरू भइरहेछ छ छैन हेरौँ। ल यस्तो छ आजभोलि। ल हेर्नुहोस्, यहाँ सम्पूर्ण अवलोकन गर्दाखेरि हामी के देख्छौँ भने यो स्थान चाहिँ अब भग्नावशेषको रूपमा परिणत भएको छ। झारहरू उम्रेर हरियाई भएको छ। ल हेर्नुहोस्, यो सुकुम्बासी बस्तीमा झारहरू उम्रेर यस्तो किसिमको अहिले हरियो परियो देख्न सकिन्छ। ल तलतिर तपाईँ पनि देख्न सक्छ बागमती नदी यसरी बगिरहेको छ। ल यस्तो किसिमको दृश्यहरू हामी देख्न सक्छौँ। पारी सानेपातर्फको बजार बस्ती, ललितपुरतर्फ, यता काठमाडौँतर्फको यो बजार बस्ती हामी देख्छौँ। ल यसरी हामी अवलोकन गर्दै अगाडि बढ्छौँ। ल बल्खु क्षेत्रमा रहेको यो सुकुम्बासी बस्ती पहिले अहिले यस्तो छ। अगाडि बढ्दै जाँदा के कस्तो दृश्य देख्न सकिन्छ हामी अवलोकन गर्दै जाउँ। ल तपाईँ हामी देख्न सक्छौँ यो बल्खु क्षेत्रमा रहेको सुकुम्बासी बस्ती आजभोलिको यस्तो किसिमको अवस्था छ आजभोलिको दृश्य। ल यसरी तपाईँ हामी देख्न सक्छौँ यता इँटा अझै पनि कलेक्सनको काम भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ इँटा बन्दोबस्त गरिरहनु भएको र अगाडि डोजर चलिरहेको छ, समाउने कामहरू भइरहेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा यसरी कामहरू भइरहेको छ। माटो थुपारिएको छ कतै कतै भने इँटा कलेक्सन गरिरहेको दृश्य देख्न सकिन्छ भने कतै यसरी समाइँदैछ, केही सामान मिलाइएको खोजिएको जस्तो पनि देखिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ मिलाइरहनु भएको छ। ल यस्तो दृश्य देख्न सकिन्छ भने यता हामी जाउँ अगाडि, अवलोकन गर्दै गर्दै अगाडि जाउँ है हामी। यो बल्खुमा रहेको सुकुम्बासी बस्ती व्यवस्थापन भइसकेपछिको भग्नावशेष। ल तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती हटिसकेको अवस्था र यहाँ रहेको भग्नावशेषको अवस्था यस्तो छ। ल माटोहरू यसरी थुपारिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यता अगाडि एउटा खोल्सो रहेछ। खोल्सो कसरी बन्यो, यो खोल्सा यसरी बनेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ। र यता बागमती नदी बगिरहेको छ। वारिपारीको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। हामी अगाडि जाउँ। यो खोल्सो कसरी बन्यो? हिजोको बाढीले गर्दा यो खोल्सो बनेको होला। पानी त्यत्तिकै कताबाट आयो, कताबाट छिरो? यहाँ एउटा खोल्सा छ कि अब फेरि माथिबाट पिच छ, मुनिबाट कलभर्ट छ कि त्यो पनि हुनसक्छ। के छ कसो छ यहाँ त खोइ कलभर्ट त छैन केही पनि। कसरी यो पानी आयो यहाँ? ल हेर्नुहोस् त यस्तो खोल्सो बनेको छ। ल यहाँबाट पानी आएको छ अनि यसरी हेर्नुहोस् त यहाँ खोल्सो बनेको छ यसरी। ल यस्तो बाढी आएछ, तपाईँ पनि देख्न सक्छौँ विशाल बाढी आएको छ। सुकुम्बासी बस्तीभित्र पनि यसरी बाढी पसेको छ। अहिले त सुकुम्बासी बस्ती हटिसकेको अवस्था छ, बाढी पसेर केही हुँदैन, तर भुछाइ भएको अवस्था छ भने उता डोजर चलिरहेको छ, समाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। त्यहाँ केही सामानहरू लाने जो गरिँदैछ भने यताको यस्तो किसिमको अवस्था छ दृश्य। र यता माथि कहाँबाट आएछ त यो पानी? ल पानी यहाँ ठुलै परेछ। ओहो, यहाँ बाढी पसेको अवस्था रहेछ। ल हेर्नुहोस् त यहाँ यस्तो बाढी पसेछ। ओहो, ल यस्तो भएछ त, हिलै छ। हेर्नुहोस् त बस्तीभित्र बाढी पसेको अवस्था छ। ओहो, ल यहाँ बाढी पस्यो हजुर? ए बाढी पस्यो? कहाँबाट आयो हजुर बाढी?
खोला यत्रो उम्लेर आयो, ठुलो आएछ त। कहिले हजुर? अस्तिको दिन। ए ल, यस्तो ठुलो पानी आउँदो रहेछ होइन? यो खोला त वाल उठाउनु पर्ने रहेछ होइन हजुर? ल वाल उठाउनु पर्ने रहेछ। ओहो ल हेर्नुहोस् त होइन, वाल त उठाउनु पर्यो नि त, यो बागमती नदी नियन्त्रण गर्नु पर्यो। ल यस्तो बाढी पसेछ, ल हेर्नुहोस्, यो त बाढी पसेको रहेछ खोलाको। ल यस्तो खोलाको बाढी पसेछ अनि यतातिर चाहिँ नि ल हेर्नुहोस् एउटा खोल्सै बनाएछ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ खोल्सो बनेको अवस्था छ। यसरी बस्तीभित्र बाढी पसेको अवस्था छ, यहाँ खोल्सो यसरी बनेको छ, तपाईँ हामी देख्न सक्छौँ। हामीले हेरिसक्यौँ, अस्तिको दिन ठुलो पानी पर्यो भन्ने कुरा भयो र बाढी यसरी पसेर चाहिँ यहाँ यस्तो खोल्सो बनाएको अवस्था रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो सुकुम्बासी बस्तीमा, पहिले सुकुम्बासी बस्ती, अहिले भग्नावशेष सुकुम्बासी बस्तीको। र अब यहाँ के बन्छ, बागमती सभ्यता आयोजना, अधिकार सम्पन्न बागमती आयोजना र काठमाडौँ महानगरपालिकाको के छ योजना, त्यही अनुसार बन्नेछ। प्रायःसो खुला व्यायामशाला, ग्रिन पार्क र ढलमुक्त बनाउने ढलको काम र त्यसको साथसाथै यो नदीलाई चाहिँ नै स्वच्छ बनाउने, फिल्टर पानीलाई सफा बनाउने ट्याङ्की बनाउने योजनाहरू विभिन्न अधिकार सम्पन्न बागमती आयोजना र काठमाडौँ महानगरपालिकाले बताइरहेको कुरा स्पष्ट गर्न चाहन्छु। विशेष गरेर अधिकार सम्पन्न बागमती आयोजनाको क्षेत्रभित्र पर्ने हुनाले अधिकार सम्पन्न बागमती क्षेत्र आयोजना र काठमाडौँ महानगरपालिकाको योजनामा पर्ने हुनाले चाहिँ यो अहिलेको यो बल्खु सुकुम्बासी बस्ती पनि त्यसैको आधार मानौँ र के कस्तो बन्ने भन्ने कुरो अब भविष्यले रेखाङ्कन गर्नेछ र हामी अवलोकन गर्दै जानेछौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो बल्खु सुकुम्बासी बस्तीमा आजभोलिको दृश्य यस्तो किसिमको छ। यस्तो अवस्थामा छ बल्खु सुकुम्बासी बस्ती र नयाँ संरचनाहरू बन्ने क्रम सुरुवात हुन आँटेको देखिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ बल्खुतर्फको बजार बस्ती र यतापट्टि सानेपातर्फको बजार बस्ती हामी देख्छौँ भने यो क्षेत्र पारिपट्टिको निकै व्यवस्थित छ, पार्कहरू बनेको छ भने यता चाहिँ सुकुम्बासी बस्ती भएको हुनाले चाहिँ यतातिर पार्क बन्न बाँकी रहेछ। ल अब यसरी डोजर चलिसकेको छ, माटोहरू समाउने कामहरू भइरहेको रहेछ। त्यहाँका माटोहरू लगिरहेको दृश्य पनि हामी देख्न सक्छौँ र मिलाइरहेको दृश्य पनि हामी देख्न सक्छौँ भने यता बाढी प्रकोप भएको रहेछ र यो जोखिमै ठाउँ रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँको आज भोलिको तातो खबर, जल्दो बल्दो खबर यस्तो छ। यो बल्खु सुकुम्बासी बस्ती क्षेत्रको अवलोकन गर्दा यस्तो देखियो। ल यहाँको भ्रमण गर्दै गर्दा के बुझियो भने यहाँ स्थानीय साथीहरूको भनाइअनुसार यहाँ यो स्थानमा पानी जमेपछि अब यो पठाउने ठाउँ बनाउनको लागि चाहिँ त्यहाँ एउटा खोल्सी कुलेसो बनाउन खोजेको जस्तो बुझियो, यस्तो रहेछ। ए तपाईँको यो माटोहरू लानलाई विशेष व्यवस्था रहेछ, तपाईँ हामी देख्न सक्छौँ। उताको नभएर यता यता माटो भनिएको छ, यो खाली अब यो गरिँदो रहेछ। यता बाटोतर्फको चाहिँ माटोहरू निकालिँदै रहेछ, यसरी पठाइँदैछ ट्रकका ट्रक, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो बुझियो। यता अगाडि अगाडि चाहिँ यो माटोहरू मिलाइँदै रहेछ, तपाईँ हामी देख्न सक्छौँ यसरी। ल तपाईँ हामी देख्न सक्छौँ यो यसरी माटोहरू मिलाइँदैछ। यता बाटोतर्फको माटोहरू चाहिँ मिलाइँदैछ। यसरी माटोहरू लाने काम गरिन्छ भने अब यहाँ काम गर्नलाई वातावरण बनाइँदैछ जस्तो बुझिन्छ। ल यस्तो रहेछ। यता ठ्याक्कैसँगले यता यो मिलाइँदो रहेछ। आरामै हजुर।
आराम।
यो के गर्नु लागेको हजुर?
यो अब माटो लान लागेको।
माटो लानु लागेको।
हजुर।
के बनाउनु लाग्यो हजुर?
अब यो पार्क बनाउने अरे।
पार्क बनाउने अरे? ए अनि
अब मान्छेको उठीबास गराउने, पार्क बनाउने
हजुर त पहिला यहाँ हुनुहुन्थ्यो नि त, अनि कता के व्यवस्था भयो त तपाईँहरूलाई?
हो। व्यवस्था भएकै छैन। उही 25-25 हजार क्षतिपूर्ति दिएको छ।
ए हजुर हजुर
त्यो 25 हजारले क्षतिपूर्तिले कहाँ?
हजुर। अब हजुरहरू चाहिँ कुन होल्डिङ सेन्टरमा बस्नुभएको थियो?
त्यसो अब म होल्डिङ सेन्टरमा गएन, मेरो सामान जोगाउनको लागि मैले चाहिँ यतै बसेँ।
यतै बस्नुभयो। ए
यो सानेपामा बसे हो, उयो पारिपट्टि।
हजुर हजुर
सामान जोगाउनको लागि आफू खाइ नखाइ गरेर कमाएर राखेको अब सामानहरू त्यो त जोगाउनु पर्यो।
हजुर।
होल्डिङ सेन्टर गयो भने रङ्गशालामा हेर्नुहोस् त कस्तो हालत बनाइदियो तपाईँको त्यो सामानहरू।
ए हजुर हजुर।
अब उनीहरूको के जाने हो र?
हो हजुर
सरकारको सब बाहिरै छोड्दा।
हजुर। ए
अनि त्यस्तो भएपछि त अनि हाम्रो त अनि फेरि कहाँ जोड्ने? होल्डिङ सेन्टरमा त खान र बस्नलाई त हो नि, आफ्नो सामान त लानु पाउनु त्यहाँ।
खाना बस्नुलाई। हजुर हजुर। ए
त्यही भएको भएर हामी चाहिँ गयौँ न।
हजुर हजुर। जे होस् उचित व्यवस्थापन गरिदिनु पर्यो।
पर्यो, सरकारले गरिदिनु पर्यो, व्यवस्थित गरिदिनु पर्यो राम्रोसँगले।
हजुर हजुर। हाम्रो माग त्यही छैन हजुर।
हजुर हजुर हजुर।
ल हजुर, हस्, धन्यवाद हजुर, हस्, नमस्कार। ल यसरी हामी जान्छौँ, उहाँहरूको भनाइ पनि हामी यसरी राख्दै। ल यस्तो छ यो स्थानमा अहिले चाहिँ पार्क बनाउने भन्ने कुरा उहाँले भन्नुभयो। ल यस्तो अगाडि अगाडि चाहिँ सफा गर्दै लगिएको रहेछ। र अब यहाँ ढलको व्यवस्था, विशेष गरेर ढल बनाउने भन्ने कुरो आएको छ। त्यस पछाडि पार्कहरू बन्ला, के बन्ला। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको वरिपरि भ्रमण गर्दै जाँदै फर्किँदाखेरि देखिएको दृश्य यस्तो किसिमको छ। ल यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, बाई बाई, नमस्कार।